झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छौँ। आज चाहिँ बिहिबारको दिन अनि सब छुट्टी छ नि त। आज ईद होइन, ईदको चाहिँ आज बिदा। अनि बाबाहरूको स्कुल पनि बिदा भयो, तर स्तुतिको चाहिँ भएन। स्तुतिको चाहिँ भोलि अफ छ अरे, किन भन्दाखेरि उनीहरूको चाहिँ हस्पिटलले आफै मिलाएर कुन दिन चाहिँ एक दिन छुट्टी मिलाइदिँदो रहेछ, त्यो चाहिँ भोलि छ अरे उसको चाहिँ। त्यो भनेर आज चाहिँ काममा गइसकेको छ स्तुति। अनि गर्मी यति धेरै बढेको छ नि, भर्खरै नुहाएर म आएको अनि भ्लग पनि सुरु गरिहालेको। अनि आज चाहिँ हाम्रो अचार सबै खतम भयो, चिकन अचार होइन, अनि सबै खतम भयो। त्यही भएर आज चाहिँ हामीले चिकन अचार बनाउनु पर्ने हुन्छ। अनि अर्डरहरू चाहिँ आइरहेछ, अब सबैजनालाई चाहिँ म बनाएर पठाइदिन्छु ल भनेको छु, हुन्छ भन्नुभएको छ सबैजनाले। अनि चिकन अचारसँग अबे बुढा हाम्रो त काम त आज त अहिले पो याद आउँदैछ मलाई। खट्टी मिट्टी पनि बनाएको छैन त, भोलिको अर्डर छ खट्टी मिट्टी। अनि मुलाको अचार चाहिँ मैले अर्डर अनुसार बनाउँछु। अनि आँपको अचार बनाउनको लागि हामीले केही आँपलाई झारेको छौँ, अब त्यो पनि टाइम मिलेपछि आँपको अचार पनि बन्दैछ। तर आँपको अचार चाहिँ अब हजुरहरूले अर्डर गरिहाल्नुभयो भने पनि मैले कतिजनालाई त सायद भन्न पनि बिर्सेँ होला होइन, मेरोबाट मगाएर कतिजनाले लगिसक्नुभयो। त्यो चाहिँ अलिक दिनसम्म चाहिँ हजुरहरूले घाममा राखेर अथवा घाममै नराखी पनि हजुरहरूले अलिक दिनपछि खानुभयो भने चाहिँ मिठो हुन्छ आँपको अचार चाहिँ। त्यही हो। अनि मेरो पनि आँपको अचार पनि बन्दैछ। अनि अहिले चाहिँ बुढाले चिकनहरू पनि सबै ल्याएर रेडी भइसकेछ। अनि फर्स्टमा चाहिँ हामी खाना पकाएर खान्छौँ आज चाहिँ, किनभने आज हाम्रो अचार जाने छैन। अब एकदमै इमर्जेन्सी हुनेलाई मात्रै एउटा दुइटा हालिदिन लागेको छौँ, नत्र भने चाहिँ सबैजनालाई भोलि नै पठाउने हो। अचार नपठाउँदा चाहिँ बिहानको टाइममा अलिकति टाइममै खाना पकाउन पाइन्छ। अनि आज चाहिँ म बनाउँदैछु माछाको झोल। हिजोको भ्लगमा चाहिँ हामीले खाथ्यौँ नि त ब्राउन र फ्राई माछा। अनि माछा चाहिँ झोल खान चाहिँ अब सबैलाई मनपर्छ क्या, माछाको झोल, झोलमा हालेको माछा। स्तुतिलाई पनि, बाबु पनि अलिअलि खान्छ, उसले चाहिँ खासै माछा मन पराउँदैन, तर हामीहरू सबैलाई मनपर्छ, बुवालाई, मलाई। त्यही भएर मलाई चाहिँ स्पेसली आज माछाको झोल भात खाने हो। ल, हाम्रो मुलाको यस्तो सुक्खावाला कुरकुरे मुलाको अचार चाहिँ रेडी हुँदैछ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ भन्न सक्नुहुन्छ है। चाहिँ फेरि नामै खाँदेको मुलाको अचार अनि खाँदी खाँदी बनाउनुपर्छ। निकै जान्छ त आधी केजीको डब्बामा पनि खाँदा खाँदा त सुकेर क्या मुला पुरै सुकेको छ। 10 किलो मुला यति भएको मजाले सुकाएर त चाहिँ अलिकति वेट पुगेको छैन। हाल्न पुग्यो। तिन डब्बा बन्यो, कति डब्बा बन्छ है?
छ डब्बा पनि बन्दैन।
10 किलो होइन हाम्रो मुला?
हो।
मजाले
10 किलो मुलाको छ डब्बा पनि बन्दैन जस्तो छ।
आलु चाहिँ धेरै बन्छ, हल्का घाममा सुकाएको छ। यो चाहिँ मजाले सुकाइदिएको थियौँ, छिट्टो अमिलो नहोस् भनेर। मैले चाहिँ मुलाको अचार हालिसकेँ अनि अलिकति चाहिँ उब्रियो क्या, अनि सानो डब्बा खोजेको कफीको, ठ्याक्क भरियो क्या कफीको डब्बामा, सानोवाला कफीको डब्बामा यहाँ खाँदेर हालिदिएको छु। कुरकुरे मुलाको अचार बाबुलाई पनि मनपर्छ, चाहिँ हामीले खानुहुन्छ भनेर ट्याक्क लगाएर हालिदिएको। अब उब्रे पाब्रेको चाहिँ हामी यसरी खानुपर्छ। अब म माछाको झोल बनाउँछु अनि सुरुप सुरुप भात खाऊँ ल बुढा। यता चाहिँ चिकन काट्ने कार्यक्रम हुँदैछ अनि त्यसपछि हामी अचार बनाउँछौँ खाना खाएर चिकन अचार। ल, म चाहिँ यहाँ माछाको झोल पकाउनु रेडी गरेको छु। यसमा चाहिँ मैले दालचिनी र ल्वाङलाई फुराएँ। ऊ चाहिँ रहेनछ मेरो आज, ए नपड्के। त्यसपछि प्याज, तेजपत्ता एकैचोटि हालिदिन्छु। प्याज मजाले भुट्नुपर्छ। ल, अब चाहिँ म छिटो छिटो उतापट्टि खाना बसाइसकेको छु, यता माछाको झोल पकाउँदैछु। अनि म हजुरहरूलाई यहाँ चाहिँ एउटा कुरा देखाउँछु। बुढाले आइया बजारबाट ल्याएको सामान पनि यहीँ रहेछ। के कुरा भन्दा चाहिँ यहाँ छ पोको। यो चाहिँ मायाको पोको हो फेरि। हिजो चाहिँ बेलुका हामी अचार पुऱ्याउनलाई गएको थियौँ। अनि माथि मम्मीको बारीमा चाहिँ मुन्टाई, यो चाहिँ इस्कुस र फर्सी मिक्स छ जस्तो छ। यहाँ चाहिँ टन्नै पो रहेछ त मुन्टा। छोरीले भ्याउँदिनँ भनेर मम्मीले केलाइवरी मुन्टा केलाएर अनि हिजो चाहिँ हामीलाई बेलुका यता निस्क है, मुन्टा टिपिदिएको छु भनेर भन्नुभएको थियो मम्मीले। अनि हामी बुढा र म गएको थियौँ एकछिन मम्मीकोमा छिरेर यहाँ तरकारीहरू मुन्टा फर्सी के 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 लिएर आएको थियौँ। केलाइभरि रेडी रहेछ। अब यसलाई पखालेर च्वाइँ पकाइहाल्छु। सबै पकाउने बुढा धेरै छ, अलिक कम गरौँ है। त्यहाँ अलिकति बारी पनि छ, भोलि मिसाउँला। यत्रो अलि धेर हुन्छ जस्तो लाग्यो। त्यहाँ हाम्रो भोलि अलिकति मिक्स गर्दा अर्को दिनलाई यहाँ हुन्छ। यति नै पकाउनु पर्यो, यति भए पुग्छ हामीलाई। मुन्टा पनि पकाउँछु। ल, अब चाहिँ मेरो प्याज भुटिसक्न लाग्यो। यसमा बेसार हालेको छैन, हालिदिन्छु। खोर्सानी के को पिरो हाल्ने? माछा त हल्का पिरो पिरो मिठो हुन्छ। अकबरे हालिदिउँ बारीको।
ए हरियो परेको हुन्छ।
ल, बारीको अकबरे काटेर पनि तिन चारवटा हालिदिएँ। पिरो पिरो मिठो हुन्छ, पिरो छ कि छैन। त्यसपछि हाल्ने अदुवा लसुन। मैले चाहिँ आज हजुरहरूलाई रेसिपी देखाएको जस्तै भयो। त मेरो नेपाली किचनमा पनि छ रेसिपीहरू। यहाँ पनि ल खुर्सानी, अदुवा, लसुन, प्याज यसरी मजाले भुटेँ मैले चाहिँ। हजुरहरूको चाहिँ पकाउने तरिका कस्तो छ? मेरो चाहिँ यस्तो छ। अब चाहिँ मैले टमाटर तिन चारवटा पिसिसकेको छु। टमाटर चाहिँ पिसेको हाल्नुपर्छ। मेरो वाला रेसिपी चाहिँ हजुरहरूको कस्तो छ पकाउने स्टाइल माछाको झोल? मैले चाहिँ तोरीको तेलमा पकाएको भएर तोरी पिसेर चाहिँ हालिनँ। मलाई चाहिँ तोरी हालेको ठिकै लाग्छ हौ, टेस्ट खासै मन पर्दैन तोरीको मसलाको स्मेल। त्यही भएर म चाहिँ प्रायः तेल तोरी हाल्दिनँ। कहिलेकाहीँ चाहिँ पिसेर जिरा धनियाँ हाल्यो भने चाहिँ एक दुई दाना हाल्छु, नत्र चाहिँ यस्तै हो। ल, यसलाई मजाले पाक्न दिने, नुन पनि राखिदिने। टमाटर मजाले पाक्छ। त्यसपछि बत्ती गएर फेरि हैरान भयो, यति बत्ती जाँदैछ नि आज, गएको गएकै गएको गएकै छ। मैले यसमा भुटेको जिरा धनियाँको धुलोलाई पनि राखिदिएँ। मसला चाहिँ अब लगभग पाकिसक्यो। अब यसमा पानी हाल्नुपर्छ। यता चाहिँ मुन्टा पकाउँछु। अब चाहिँ झोल हल्का उम्लिन लाग्यो। मैले चाहिँ यसमा यसरी उम्लिन थाल्यो। यसमा पानीहरू राखिसकेको छु। अब चाहिँ यसमा चाहिँ माछालाई राख्नुपर्छ। एउटा एउटा गर्दै स्विमिङ गराइदिने। मेन चाहिँ टाउको हो कि यसमा स्वाद दिने झोलमा। एकछिन उमालेपछि चाहिँ पुच्छर जिउ जिउ हावाले त के हो, ग्यासलाई पनि फ्यार्र गरिदिन्छ। पुच्छर, यो पुच्छर स्पेसल बाउछोरी हो। स्तुति र स्तुतिको बाउलाई मनपर्छ पुच्छर। टाउको, टाउको खाने हामी तिनजना। यहाँ त अलिअलि ब्राउन पनि रहेछ त। ल, सब माछा राखिदिए। मजाले चलाएर उम्लिन दिने। अनि धनियाँहरू हाल्नुपर्छ। मजाले उमालेपछि धनियाँ पत्ता हाल्ने। मजाले उम्लेपछि बल्ल मिठो हुन्छ। यता चाहिँ पाक्दैछ मेरो होइन खसीको मुन्टा। ल, अब चाहिँ हाम्रो उम्लिसकेको छ मजाले। धनियाँ हालिदिने माथिबाट। ल, भइसक्यो, पाकिसक्यो। खाना खाने बेलामा यति बत्ती गइरहेछ नि आज। बाबा आइज छिटो। माछा पो चिकन भनेको त भन्दैछ। चिकन खाएर चाहिँ कति पनि अघाउँदैन हौ। बस उता बस, म माछा केलाइदिन्छु। तँलाई त पहिला पहिला त झोलको माछा कस्तो मन पर्थ्यो त। चिकन अचार भन्दा नि मुलाको अचार खाऊ न। उता छ, निकाल। चिकन अचारको डब्बा छ त्यहाँ, बिस्तारै निकाल न त्यो दुधको उतापट्टि। माछा खाने हो नि त यति त। कस्तो बत्ती गएर हौ, गर्मी हुने भयो नि माम खाने बेलामा। चाहिँ माछा भात खाने।
मुलाको अचार चाहिँ एकदम खाने बेला भएको रहेछ ट्वाक्कै क्या।
यो अस्तिको लट्ठु सकिन लागिसक्यो।
नाइस भएको रहेछ।
मासु हाल्छु मुला। मुला।
माछाको झोल त एज अलवेज एकदम फर्स्ट क्लासै हुन्छ होइन।
छुट्टी अब 3-4 दिन लगातार छ। स्तुति कति बजी आइपुग्ने? आएर भात खान्छ। मेरो त टाउको नआँटेको त्यही छ। एकछिन माम खाइसकेर केलाई केलाई खाने हो।
तर फ्राई माछाभन्दा झोलको माछा मिठो है।
घामले स्वाद, तर पनि झोल स्वाद हुन्छ। हामी चाहिँ जहिले पनि पङ्गास भन्छ नि होइन, त्यही नै ल्याउँछौँ, किनभने काँडा कम हुन्छ, प्लस जिउँदो हुन्छ नि त। रौँहरू त मरेको हुन्छ है।
आजकल त रौँ पनि जिउँदो पाउँछ कि देख्दिनँ।
काँडा धेरै हुन्छ।
रौँमा काँडा धेरै हुन्छ।
खालि
पहिला पहिला जलकपुर खाइन्थ्यो, जलकपुर जिउँदो पाइँदैन। अलिक बोसो पनि धेरै।
माछा चाहिँ काँडा केलाइ केलाइ खानुपर्छ। बुवा पनि केलाएर खाँदै भइसक्छ। लास्टमा
टाइम लिएर खानुपर्छ नि त।
केलाइ केलाइ लास्टमा। पुच्छर खाएको। हजुरहरू मात्रै खाने पुच्छर भनेर।
Oh my God, my favorite पुच्छर।
हजुरको फेभरेट भएको, स्तुतिको पनि फेभरेट छ पुच्छर।
त्यस्तो जेनेटिक आउँदो रहेछ कि थाहा छ?
अन्त मन पऱ्यो भने पनि जेनेटिक हुन्छ।
हो, मैले यसो विचार गर्छु कि जेनेटिक आउँदो रहेछ क्या। अब स्तुतिलाई पहिला पुच्छर मन पर्दैन थियो, आजकल पुच्छर एकदम मन पर्न थाल्यो।
कति काँडा हो? पुच्छरमा त काँडा हुँदो रहेछ धेरै।
भाइको हेर न, भाइको मलाई त अचम्म लाग्छ क्या। पहिला मैले जस्तो टाइपको म्युजिकहरू सुन्थेँ नि होइन, आजकल भाइ अस्तिसम्म सुन्दैन थियो, आजकल चाहिँ तुइँक्क चेन्ज भएर।
हजुरकै जस्तो सुन्छ। बुवा र हजुरकै मिल्छ।
बुवा र मेरो अनुहार मिल्छ, कपाल मिल्छ होइन बुवा? तपाईँ र मेरो अनुहार मिल्छ, कपाल मिल्छ होइन?
बानी बेहोरा भेडो भेडो दुईजना।
दुईजना भेडो भेडो छौँ होइन? बाउ छोरा भेडा भेडो छौँ होइन?
बुवा जस्तै।
त्यो मिल्छ। अनि अरू के मिल्छ? हाइट मिल्छ।
कति भात राम्रो माछा खान्न खान्न भन्नेलाई भात त।
माछा ऊको मन पर्दैन, झोल त मन पर्छ नि त।
ए, झोल चाहिँ मनपर्छ, माछा चाहिँ पिस चाहिँ मन पर्दैन। तर एकताका त तँलाई खालि झोलको माछा खाने भन्थेस् त, याद छ? ल, हाम्रो अचार चाहिँ बनेर भर्खर यहाँ आएको छ। अब यो चाहिँ भोलि बिहानसम्म अब सेलाउन लागेको छ। अब यसलाई टक्क छोपेर हामी राखिदिन्छौँ। अनि बिहानसम्ममा चाहिँ यो अहिले चाहिँ सुक्खा सुक्खा देखेको छ भिजेर, अनि मजाको हुन्छ। यसलाई चाहिँ रातभरि चाहिँ राख्नै पर्छ। यो चाहिँ नपिरोवाला हो। यहाँ पनि छ, यहाँ त कस्तो कालो देखिएको। ल, हामी चाहिँ यत्रो अचार बनाएर अनि बुढाबुढी झरेर पनि फेरि है गर्मी यस्तो भएको छ। अनि मोमो बनाउने
अनि आँट गरिने।
आँट गरिरहेछौँ हामी। कति धेरै जाँगरिलो मान्छे होला बाप्पा, बिहानदेखि यतिकै बिजी हुँदा पनि। तर मोमो चाहिँ अब बनाउनै पर्ने सिचुएसन आयो, किनभने किमा थियो, राख्या राखे पनि भइरहेको थियो। अनि अब बुवालाई पनि बेला बेलामा मोमो खान मन लाग्छ, अनि हामीलाई पनि अब कथाले माग्छ भने जस्तो गेममा हल्का मोमो राख्नुपर्ने भयो। अनि भोलिको लागि भिडियो छैन यस्तो त्यो इन्टरटेनमेन्टको लागि। अनि के गर्ने त भन्दाखेरि अब मोमो बनाउने चाहिँ मोमोको किमा छ।
मोमोको किमा छ। अनि हामी लभर, मोमो लभरहरूलाई चाहिँ होइन, हेर्नु है फेरि म किमा पनि धेरै नै हाल्छु नि फेरि, तर पनि यस्तो हुन्छ, फ्यात्त हुन्छ क्या मेरो मोमो चाहिँ।
बुवाको डल्लो पार्ने स्किल पेडा ला, यो त टाल्लिसकेको छ त। पङ्खा ठुलो भएर होला, हामीले पङ्खा खोलिरहेछौँ नि त।
यसरी टाल्यो भने यसरी यहाँ दिनुपर्छ क्या फ्याक्ट्रीमा।
अनि म चाहिँ बेलेको बेले।
यसरी यहाँ यसरी दिनुपर्छ क्या फ्याक्ट्रीमा।
फाइनली हामीले मोमो पनि बनाइसकेको छौँ। बुवालाई चाहिँ खाना लगिदिइहालेको, किनभने ढिला हुन्छ अहिले, यत्तिकै पनि ढिला भइसकेको छ। यिनीहरूले गेम खेल्दा ओर्दा ढिलो हुन्छ भनेर बुवालाई चाहिँ माथि नै पुऱ्याइदिइसकेको मोमो। अनि अब थप्नु पर्ने चाहिँ हुन्छ होला बुवालाई। अनि हामी चाहिँ खाएको छैन, अब एकछिनमा खाने मोमो। पहिला सुरु चाहिँ यहाँ गेम खेल्ने खेलाउने कार्यक्रम हुन्छ।
ल गाइज, हाम्रो चाहिँ यहाँ मोमो आइसकेको छ होइन।
आज चाहिँ बुवालाई चाहिँ अघि नै दिएको, भोक लागिसक्यो होला भनेर।
यमी यमी मोमो।
फेरि प्लस ढिलो हुने भयो नि त हामीलाई, कति ढिलो भयो। यो भाइलाई
ल बट्टाभरि मोमो हालौँ त।
हालिस् न आफूलाई।
ओ ए बफे हो, बफे।
बफे होइन, चिकन हो, chicken not buff.
Buffet.
Chicken momo.
Buffet हो।
कान्छो कतिवटा खाने हो?
बुफे।
मलाई पनि हालिदिन्छ नि, मलाई मुनि मुनिको प्यात्तो परेको मात्रै दिन्छ हौ। यस्तो प्यात्तो हुन्छ मुनि मुनि चाहिँ।
केही हुँदैन प्यात्त यो।
मन पर्दैन।
प्यात्तको डल्लै गायब भएछ।
आज फेरि मोमो, चिकन मोमो मिठो भएको छ। कतिवटा खाने हो केटाकेटीहरू?
ल यहाँ दनादन दिन सुरु गरिसक्यो स्थिति।
गेम चाहिँ हेरिसक्नुभयो होला अघि नै स्तुति इन्टरटेनमेन्टमा होइन। कसले खासै खाने खालको गेम चाहिँ थिएन, त्यही भएर अहिले चाहिँ एक एक प्लेट मोमो बजाउनु लागेको। खान्छ यति खाने अचार?
अचार प्लिज।
बिहान चाहिँ माछाको झोल भात खाइयो, अनि काम गरियो दिनभरि, खानु त पर्यो। प्लेट चम्चा कसले लियो? अनि त्यसपछि अहिले चाहिँ मोमो खाइयो हामीले। आज चाहिँ अलिकति खाँदैछौँ, अरू दिन चाहिँ खाना मोमो बनाउँदा त खानै पऱ्यो होइन।
ज्यू।
मोमो लभरहरू छौँ। फेरि बुवालाई नदिएर कस्तो खाएको भन्नुहुन्छ। बुवालाई दिएको चाहिँ हामी गेम खेल्ने हतारमा खिचेनन् जस्तो छ, खिचेन होला नि। सबै कुरा क्यामेरामा हुँदैन, अफ क्यामेरा पनि हुन्छ।
है आमामा।
भोलि स्टुडियोको अफ छ नि त, त्यही भएर आज हामीले ढिलो भयो भने केही हुन्न भनेर।
हजुर ढिलो भयो।
भोलि छुट्टी।
अझै काम छ। अब मोमो खाएर धेरै
नानी हप्तामा एकचोटि चाहिँ हुन्छ नै हुन्छ कि के हुन्छ? हो हुन्छ। अनि छुट्टीको दिनको चाहिँ पैसा दिन्छ कि दिँदैन?
दिन्छ।
अनि कुन को चाहिँ दिँदैन? आफू लिभ लियो भने? आफू लिभ लियो भने चाहिँ दिँदैन। ए।
आफूले लिभ गरेको त कहाँ दिनु त हौ?
अनि कति दिन लिभ दियो भने चाहिँ दिँदैन पैसा भनेको होइन?
त्यो पनि दिँदैन, यो त विकली हो नि त।
अहिले त हातमा पैसा परेको छैन, फर्स्ट स्यालेरी परेपछि अर्कै जोस आउँछ होला। के त? अब यस्तो खालको अचार बनाइदिएको।
यस्तो अचार पनि मिठो हुन्छ त।
अझै टाइम दिएर गर्न पाइएन, हतार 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 भयो। के चिज हो यो?
15 दिन।